नमस्कार नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ पर्यटन विकास तथा सञ्चार केन्द्र नेपालद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक बिसाउनीमा प्राविधिक मित्र श्रीमायासँगै म सङ्गीता उपस्थित भइसकेकी छु। कार्यक्रम लोक बिसाउनी तपाईँले हरेक दिन यसै समय 10 बजेदेखि 11 बजेसम्म सुन्न सक्नुहुन्छ र हामी हरेक दिन फरक फरक प्रस्तुतिको साथमा तपाईँको माझमा आउने गरेका छौँ। सोही क्रममा आज बुधबारको बसाइमा लोकगीतसँग सम्बन्धित एउटा प्रश्न रहनेछ। आज पनि हामीले एउटा प्रश्न लिएर आइसकेका छौँ, त्यो के होला भनेर म तपाईँलाई जानकारी गराउँछु। आज हामीले एउटा लोकदोहोरी गीत लिएर आएका छौँ। सुरुवातमा तपाईँलाई त्यही गीत नै सुनाउँछौँ र त्यो गीतमा आवाज दिने गायक र गायिका को थिए भनेर म तपाईँलाई सोध्न चाहन्छु। तपाईँले सुनेर फोन गर्नुहोला, जसको लागि चाहिँ हाम्रो फोन नम्बर रहेको छ 9841749096, 9841749096 को बाटो भएर तपाईँ आउन सक्नुहुन्छ। र आज तपाईँले दिनुभएको जवाब हामी अन्तिममा मात्रै भन्छौँ, मिल्छ कि मिल्दैन भनेर, र तपाईँले साथीहरूलाई पनि सम्झना पाउनुहुन्छ, साथमा गीत सङ्गीत पनि सुन्न सक्नुहुन्छ, आउन पाउनुहुन्छ तपाईँ। हाम्रो फोन नम्बर रहेको छ 9841749096मा। र गीत ध्यान दिएर सुन्नुहोला, स्थानीय कलाकारले नै गाउनुभएको छ, अनि त्यस पछाडि फोन गर्न सक्नुहुन्छ।
शिखर बेसी पुगाउला तोप्चे थान, मनको कुरा पुराइदेऊ भगवान। घरमा माैरी गेटमा फुलको बोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुवाकोट। पुगाउला तोप्चे थान, मनको कुरा पुराइदेऊ भगवान। घरमा माैरी गेटमा फुलको बोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुवाकोट। नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुवाकोट।
मनमा कुरा भइरहने खाली, मनको मान्छे आउँदैछन् यसपालि। घरमा माैरी गेटमा फुलको बोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आऊ है नुवाकोट। भइरहने खाली, मनको मान्छे आउँदैछन् यसपालि। घरमा माैरी गेटमा फुलको बोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आऊ है नुवाकोट। नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आऊ है नुवाकोट।
नभेटिनी नहेर्दा देखिनी, यही धरतीमा छौरानी छेकिनी। घरमा माैरी गेटमा फुलको बोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुवाकोट। नहेर्दा देखिनी, यही धरतीमा छौरानी छेकिनी। घरमा माैरी गेटमा फुलको बोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुवाकोट। नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुवाकोट।
तिमीलाई मलाई कस्तो भो कस्तो भो, एउटै धरती दुईवटा
हजुर, कार्यक्रमको सुरुवातमा राखिएको गीतपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ कार्यक्रम लोक बिसाउने सुनिराख्नु भएको छ। आजको बसाइमा एउटा प्रश्न लिएर आएको छ, तपाईँले थाहा पाइसक्नु भएको छ। घरमा माैरी गेटमा फुलको बोट यो गीतमा आवाज दिने गायक र गायिका को थिए? तपाईँको लागि प्रश्न रहेको छ। आउन सक्नुहुन्छ, हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर। कोही साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्नुभयो?
कल्छी दिल्लीचोरबाट उद्धव श्रेष्ठ।
उद्धवजी, आराम हुनुहुन्छ?
आरामै भन्नुपर्छ दिदी।
अनि के गर्दै हुनुहुन्छ?
घाँस लिएर आएको भन्नुपर्छ है दिदी।
घाँस लिएर आउनु भएको छ, खाना खाना नै भ्याउनु भएको छैन हो?
भएको छैन दिदी, घर पुग्नु लाग्यो भन्नुपर्छ है।
हजुर, यो बाटैमा बोक्दै हुनुहुन्छ भारी?
हजुर हजुर।
हजुर, कार्यक्रममा आउनु भएको छ, तपाईँले प्रश्न सुनिसक्नुभयो, गीत हामीले सुनायो सुरुवातमा, त्यो गीतमा आवाज दिने गायक र गायिका को थियो होला?
यहाँका टिका पुन भन्थ्यो होइन, अनि केटा त्यही थाहा भएन दिदी।
हजुर, गायक चाहिँ थाहा भएन।
हजुर।
हुन्छ, त्यसो भए कार्यक्रममा आउनुभयो, तपाईँको टिका पुन जवाफ दिनुभएको छ, सही भयो भएन भनेर हामी अन्त्यमा भन्छौँ। अहिले पनि साथीहरूलाई सम्झन सक्नुहुन्छ।
सर्वप्रथम हजुर दिदीको लागि, भित्र को हुनुहुन्छ?
धन्यवाद। भित्र श्रीमाया दिदी हुनुहुन्छ।
श्रीमाया दिदीको लागि, अनि मेरो घर परिवारको लागि, मेरो भवानी दिदीको लागि, मेरो शिवपुरी हुने दुईटा दाइको लागि, अनि मेरो बनेपा हुने मामाको लागि, मेरो दिदीलाई हुने दिदी भिनाजु भान्जा भान्जी, मेरो घरमा हुने भाउजू भान्जीको लागि, मेरो मैदीमा हुने ठुलो मम्मीको लागि, मेरो पाँचकोसमा हुने ठुलो मम्मीको लागि, मेरो उता काठमाडौँ हुने निनीको लागि, देवबेटा हुने मामाको लागि, मलाई उद्धव भन्ने चिन्नु हुने चिन्नु हुने नहुने सम्पूर्णको लागि, रेडियो रामडाङ हेर्ने सब होल इन्डियाको लागि भन्दै बिदा हुन्छु। नमस्ते।
नमस्ते, साथी आउनुभएको हो धादिङ गल्छीबाट उद्धव श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले गायिकाको मात्रै नाम भनेर जानुभएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। हामीले यो गीतको प्रोमो पनि राखेका छौँ, तर आजको बसाइमा चाहिँ हामी प्रोमो बजाउँदैनौँ, किनभने साथीले चितचोर छन् नत्र त है, त्यस कारणले आज हामी सुनाउँदैनौँ। तपाईँले जवाब दिन सक्नुहुन्छ को होला त। अर्को साथी हुनुहुन्छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते। रामजुवाको मुस्कान दिदी।
के छ तपाईँको खबर मुस्कानाजी?
ठिकै छ भन्नुपर्छ दिदी। अनि हजुरको अनि लाङटाङ एफएम होल्डिङतिरको?
लाङटाङको पनि ठिक छ अनि हाम्रो पनि ठिक छ। राम्चीमा कतिको चिसो बढ्या छ आज भोलि? चिसो कतिको भइरहेछ राम्चीमा?
चिसो त एकदम बढेको छ दिदी।
बढ्या छ। हुन्छ, कार्यक्रममा आउनु भएको छ, तपाईँले प्रश्न सुन्नुभयो है सुरुवातको,
सुने दिदी।
के भन्नुहुन्छ जवाब?
कुमार भण्डारी अनि मदन भण्डारी आएको, अनि गायिकामा चाहिँ पर्वत के अरे पार्वती कार्की भन्छु दिदी।
मदन कुमार भण्डारी अनि मदन के भन्नुभयो?
मदन भण्डारी अनि पार्वती कार्की।
पार्वती कार्की। हुन्छ, तपाईँले दिनुभएको जवाब सही भयो भएन भनेर अन्तिममा भन्छु, तपाईँले साथीहरूलाई सम्झन सक्नुहुन्छ। ओहो, साथी हुनुहुन्थ्यो मुस्काना तामाङ हुनुहुन्थ्यो राम्चीबाट, उहाँको फोन डिस्कनेक्ट भएको छ। उहाँको जवाब के भयो हामी अन्त्यमा मात्रै भन्छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। आज हामीले पछिल्लो क्रममा आएको गीतहरू नै राखिरहेका छौँ र आज पनि हाम्रो स्थानीय कलाकारहरूले नै गाउनुभएको घरमा माैरी गेटमा फुलको बोट यो गीतमा आवाज दिने गायक र गायिका को थिए भनेर सोधिरहेका छौँ। तपाईँ आउन सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
को बोल्नुभयो?
कमारीबाट गोमा तिवारी।
गोमाजी, के गर्दै हुनुहुन्छ?
केही छैन दिदी, बसी बसाइ नै हो।
बसी बसाइ हुनुहुन्छ। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ नि?
सुनिराखेको छु दिदी।
सुनिरहनु भएको छ। के जवाफ दिनुहुन्छ आज?
दिदी जवाफ चाहिँ के दिउँ के दिउँ भइरहेको छु भने।
हो र?
हो नि।
तपाईँ त लोकदोहोरी लोकगीत सङ्गीतलाई धेरै माया गर्ने साथी, तपाईँलाई त थाहा हुनुपर्ने हो र नि, होइन र?
त्यो दिदी सुनेर मात्रै माया दिने है जस्तो छ भने।
हो?
हो जस्तो छ दिदी।
ल त्यसो भए यसो गेस गरौँ न त।
है झटारो हान्नु पर्यो।
झटारो हानु। ल,
दिदी म त खुमन अधिकारी र पार्वती कार्की भन्छु दिदी।
खुमन अधिकारी र पार्वती कार्की।
हजुर।
हुन्छ, तपाईँले दिनुभएको जवाब भयो कि सही भयो भएन भनेर हामी अन्तिममा भन्छौँ। तपाईँले साथीहरूलाई सम्झन सक्नुहुन्छ।
सर्वप्रथम हजुरको लागि, प्रविधि बहिनी दिदीको लागि, लाङटाङ एफएम सुनेर बस्ने होल युनिटको लागि र मलाई गोमा तिवारी चिन्ने नचिन्ने सम्पूर्णको लागि दिदी।
धन्यवाद। हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
साथी आउनुभएको हो ओमारेबाट गोमा तिवारी आउनु भएको हो। उहाँले पनि जवाब दिएर छुटिसक्नु भएको छ। आज को को साथीले भनेको सही हुन्छ होला, को को साथीले भनेको सही हुँदैन होला है। हामी अन्त्यमा हेर्छौँ, तपाईँ आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर तपाईँले कोसिस गर्नुपर्ने हुन्छ कार्यक्रममा सहभागिता जनाएर सही जवाफ दिनको लागि होइन। अर्को साथी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते। भन्दै थिएँ साथीको टेलिफोन लाइन डिस्कनेक्ट भइसकेको छ। आउन सक्नुहुन्छ। यो गीत हामीले धेरै सुनाइ पनि सकेका छौँ अनि यो गीतको प्रोमो पनि हरेक दिन बजिरहेको छ, तपाईँले सुनिराख्नु पनि भएको छ नि त होइन। त्यही भएर तपाईँलाई कतिको याद छ भनेर पनि मैले यो प्रश्न राखेको हो। तपाईँ आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। आज हामीले घरमा माैरी गेटमा फुलको बोट गीतमा आवाज दिने गायक र गायिका को थिए, तपाईँको लागि प्रश्न रहेको छ। आउन सक्नुहुन्छ। फोन नम्बर 9841749096 को बाटो खुला छ, तपाईँले प्रयास गर्न सक्नुहुन्छ होइन। प्रयास गर्नु नै सबैभन्दा ठुला कुरा हो। त्यही भएर तपाईँले फोन गरेर सहभागी जनाउनु भएर सही जवाफ दिन चाहिँ कोसिस गर्नुपर्ने हुन्छ। कोही साथी आउनु भएको छ, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
नमस्ते, लस्सो फ्याफुल्ला।
लसो फ्याफुल्ला, जनकजी जस्तो लाग्यो हो।
सायद त्यस्तो त्यस्तो हो नि त अनि।
अनि है जनकजीलाई त नचिने कुरै भएन।
कुरै भएन नि त अनि। खाना खानुभयो?
अनि खाना भयो मेरो त, तपाईँको भयो?
खाना खाँदै भर्खर ट्युन भर्खर ट्युन गरेको है।
हो तपाईँले प्रश्न सुन्न छुटाउनु भयो त्यसो भए।
प्रश्न भन्दा पनि एकजना कलाकार चाहिँ बिर्सेँ, चाहिँ कुमार भण्डारी र पार्वती के भन्ने, पार्वती हाम्रै नगरको हो, हुन त नाम बिर्सेँ है मैले।
तपाईँले त आज भन्नै पर्ने हुन्छ जनकजी।
त्यो पार्वती कार्की र कुमार भण्डारी अनि एकजनाको चाहिँ नाम बिर्सेँ है, तर हाम्रै नगरकै हो।
हो,
त्यो भन्दा पनि हाम्रो रेडियो डाङडाङमा अस्ति के अरे अन्तर्वार्ता लिएर नि हाम्रो के अरे हाम्रो सङ्गीता लामाले होइन, बिहिबारको दिन चाहिँ हाम्रो एउटा पहिला थियो नि त, हाम्रो के भन्ने
तपाईँले नाम भन्नुपर्छ। म त भन्नेवाला छैन।
शिवराम भण्डारी भाइले नाम के अरे हाम्रो अन्तर्वार्ता लिइरहेको छ नि त,
अँ लिनु भएको थियो हो, नाम भन्नु न।
नाम चाहिँ कुमार भण्डारी र पार्वती कार्की, एउटा चाहिँ मै नाम बिर्सेँ है।
के गर्नुहुन्छ ल भन्नु त, अब त्यो दुईजनाको भन्नुहुन्छ कि अर्को पनि थप्नुहुन्छ ल भन्नु।
दुईजना पनि, दुईजना मात्रै है, अब नभनौँ।
ल ल ठिकै छ, तपाईँले दिनुभएको जवाफ सही हुन्छ हुँदैन हामी अन्त्यमा भन्छौँ, साथीहरूलाई सम्झन सक्नुहुन्छ।
सर्वभन्दा हाम्रो स्विट भोइसको धनी हाम्रो सङ्गीता लामाले चाहिँ बसेको सिनेमा चाहिँ इन्जिलिन होला भन्न चाहन्छु।
हजुर धन्यवाद।
डान्समा गएर टेक्निसियनमा गएर डान्स गर्नु होला, त्यो के अरे त्यसमा चाहिँ स्टेजमा चाहिँ अलिक गर्नु मिलेन के अरे।
हजुर हजुर
अनि हाम्रो टेक्निसियन मित्र शिरमा दिदीले पनि बसेको सिनेमा चाहिँ इन्जिलिन होला भन्न चाहन्छु, मिठो सम्झना भन्न चाहन्छु। र साथीहरू मेरो टर्नै छ है, अनि साथी सामान चाहिँ असफल हुनु पऱ्यो, शिर ससला कामना भन्दै छुटिन्छ है।
हस् नमस्ते। ककनीबाट जनक लामा आउनुभएको हो, उहाँले नि के रमाइलो पाराले भन्नुभयो, धेरै धन्यवाद। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। अर्को साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते,
हजुर नमस्ते दिदी,
को बोल्नुभयो?
धादिङ मास्करकोबाट सम्झना चेपाङ।
सम्झनाजी, के छ तपाईँको खबर?
ठिकै छ। अनि दिदी हजुरको कस्तो छ त सुनाउनु?
हाम्रो पनि सबै ठिकठाक छ भन्नुपर्छ। के गरेर दिनहरू बिताइराख्नु भएको छ सम्झनाजीले?
त्यस्तै घराइसी काममा बिताइरहेको छु भन्नुपर्छ।
घरासी काममा रेडियो कतिको सुन्न भ्याउनु भएको छ?
रेडियो एकदम सुन्ने गर्छु है दिदी, आज चाहिँ भर्खरै सुनेको, ट्राई पनि गरेको लागिहाल्यो।
लागिहाल्यो। प्रश्न चाहिँ थाहा पाउनु भयो कि नै?
थाहा छैन,
हजुर, आज मैले घरमा माैरी गेटमा फुलको बोट यो गीत लिएर आएकी छु। यो गीत मैले धेरैचोटि रेडियोमा पनि कार्यक्रम मार्फत बजाइसकेकी छु। यसमा आवाज दिने गायक र गायिका को थिए भनेर सोधिरहेकी छु।
एकचोटि गीतमा सुन्न मिल्दैन?
एकचोटि हुन्छ, हामी तपाईँलाई थोरै सुनाउँछौँ अनि त्यस पछाडि भन्नुहोला है।
हुन्छ।
थाहा पाउनुभयो है? को होला यसमा आवाज दिने गायक र गायिका?
गायक र गायिकाको नाम भन्ने हो।
हजुर, के होला सम्झनाजी?
बत्ती पङ्गेनी र
हजुर, बद्री पङ्गेनी र अनि अब गायिकाको नाम?
मेलिना राई भन्छु दिदी, आएन म त हर्सम भनेको।
हुन्छ, कार्यक्रममा आउनुभयो, साथीहरूलाई सम्झन सक्नुहुन्छ।
हस् ए फर्स्ट अफ अल त हजुरको लागि,
धन्यवाद।
टेक्निकमा बस्ने दिदीको लागि अनि रेडियो लङ्का होल युनिटको लागि, मलाई सम्झना चेपाङ भन्ने चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु। हजुर नमस्ते।
नमस्ते। साथी आउनुभएको हो धादिङबाट सम्झना चेपाङ, उहाँले पनि जवाफ दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ जवाफ दिनको लागि। के होला घरमा माैरी गेटमा फुलको बोटमा आवाज दिने गायक र गायिका को थिए? अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्कार दिदी,
कहाँबाट को बोल्नुभयो?
पञ्चकन्याबाट
प्रमिला थापा?
प्रमिसा।
प्रमिसाजी
हजुर,
आरामै हुनुहुन्छ?
आरामै छु भन्नुपर्छ है। अनि दिदी हजुर नि?
हामी पनि आरामै छौँ। प्रश्न सुन्नुभयो नि प्रमिसाजीले,
सुनेको छु दिदी।
के जवाफ दिनुहुन्छ?
कुमार भण्डारी र पार्वती कार्की भन्छु है दिदी।
हुन्छ, साथीहरूलाई सम्झन सक्नुहुन्छ।
फर्स्ट अफ अल दिदी हजुरको लागि भन्छु, अनि टेक्निसियन भन्नुभएको दिदीको लागि, अनि रेडियो लङ्का होल युनिटको लागि, अनि मैले गम्छा भन्ने दिदी सम्पूर्णको लागि भन्दै दिदी। नमस्कार दिदी।
नमस्कार। साथी आउनुभएको हो पञ्चकन्याबाट प्रमिसा थापा, उहाँले जवाफ दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ। अब एकजना साथीसँग कुराकानी गर्छौँ अनि त्यस पछाडि हामी कार्यक्रममा गीत सुनाउँछौँ। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते दिदी,
को बोल्नुभयो?
म सीमा मगर है, धादिङ गल्छीदेखि।
सीमाजी, के छ खबर?
एकदम ठिक छ, अनि हजुर के छ नि?
हाम्रो पनि एकदमै ठिकठाक छ भन्नुपर्छ। के गर्दै हुनुहुन्छ? खाना भयो?
खाना खाइसक्यो दिदी, अनि हजुरले खानुभयो?
मेरो पनि भइसक्यो भन्नुपर्छ। चिसो चिसो छ, तातो तातो खाना पर्यो नि है।
पक्कै पनि दिदी।
अनि प्रश्न सुन्नुभयो सीमाजीले,
सुनेको छु दिदी।
के भन्नुहुन्छ जवाब?
म चाहिँ मदन भण्डारी प्लस कुमार भण्डारी अनि पार्वती कार्की भन्छ है।
हुन्छ, तपाईँले दिनुभएको जवाफ सही भयो भएन अन्त्यमा भन्छौँ, तपाईँले साथीहरूलाई सम्झन सक्नुहुन्छ।
फर्स्ट अफ अल त हजुरको लागि,
धन्यवाद।
अनि कन्ट्रोलमा बस्ने दिदीको लागि, रेडियो लाङटाङको होल शान्तिको लागि भन्छु र अघि भर्खर आउने एकजना लामालाई पनि सम्झिरहन्छु भन्छु र प्रमिसाको लागि पनि अघि भर्खर आउनु भएको छ, उहाँलाई पनि मिस गरिरहेको छु भन्न चाहन्छु र जो जति साथीले मगन यसमा भनेर चिन्नुहुन्छ सम्पूर्णलाई अब बज्ने सँगसँगै म जाने इन्जिनियर ला भन्ने दिन्छु। नमस्ते।
नमस्ते। साथी आउनुभएको हो धादिङबाट सीमा मगर आउनुभएको हो, उहाँले पनि जवाफ दिएर छुटिसक्नु भएको छ। अब भने चाहिँ पालो भएको छ तपाईँलाई गीत सुनाउने। गीत पछाडि हामी छोटो विश्राममा जान्छौँ, विश्रामपछि फेरि उपस्थित हुने नै छौँ।
चाहिन्छ फलम जात नमिल्ने पिराती नलम माया तल्लो जातैको। के सिन्दुर लाउँछे र माया छैने हातैको। फलम काट्न चाहिन्छ फलम जात नमिल्ने पिराती नलम माया तल्लो जातैको। के सिन्दुर लाउँछे र माया छैने हातैको। के सिन्दुर लाउँछे र माया छैने हातैको।
हिम्मत भए सिन्दुर हाल्देऊ, नत्र सिउँदो काटेर फाल्देऊ माया जातिपातीको। बहाना नबनाऊ माया नाना भाँतीको। हिम्मत भए सिन्दुर हाल्देऊ, नत्र सिउँदो काटेर फाल्देऊ माया जातिपातीको। बहाना नबनाऊ माया नाना भाँतीको। बहाना नबनाऊ माया नाना भाँतीको।
गर्छु भन्छौ दिलमा दर्ता हरा छैन छुवाछुत पर्था माया तल्लो जातैको। के सिन्दुर लाउँछे र माया छैने हातैको। गर्छु भन्छौ दिलमा दर्ता हरा छैन छुवाछुत पर्था माया तल्लो जातैको। के सिन्दुर लाउँछे र माया छैने हातैको। के सिन्दुर लाउँछे र माया छैने हातैको।
संसार फेर्छु भन्थ्यौ त राजा, तिमीलाई केले छेक्यो र आज माया जातिपातीको। बहाना नबनाऊ माया नाना भाँतीको। संसार फेर्छु भन्थ्यौ त राजा, तिमीलाई केले छेक्यो र आज माया जातिपातीको। बहाना नबनाऊ माया नाना भाँतीको। बहाना नबनाऊ माया नाना भाँतीको।
रेडियो लाङटाङ 90.3 मेगाहर्ज।
आकाशको बादल धरतीमा छाया, मै हुँ तिम्रो माया सानो घुम्न जाउन।
युवा गायक शैलेन्द्र मुटबरीको आज जानी जानी मिठो भुलको अपार सफलतापछि दोस्रो साङ्गीतिक कोसेली घुम्न जाउन सानो घुम्न जाउन सर्वत्र बजारमा उपलब्ध छ, सुन्न नभुल्नुहोला।
जाउन सानो घुम्न जाउन,
राम सिटौलाको शब्द संगीतमा शैलेन्द्र मुटबरीको सुमधुर स्वरमा।
तिम्रो काखमा निधाउन मनले मागेको छ, अङ्गालोमा बाँधी राख्न मनमा लागेको छ।
सल्लाह सुझाव र प्रतिक्रियाको लागि गायक शैलेन्द्र मुटबरी, फोन नम्बर 9813130741।
पुरा गरौँला। घुम्न जाउन सानो घुम्न जाउन, घुम्न जाउन सानो घुम्न जाउन।
ओइ ठुली, आज त गाउँमा बिहे छ, पारीबाट त जन्ती आइसक्यो, तेरो चाहिँ सुरसार छैन बिहेको?
बिहेको कुरा त आइहाल्छ नि, खालि सोधो र काम गर्ने मात्र को छन्, खै आफू त काम गर्न पनि सक्दिन।
कोही भएन घर काँसेर लगाउने बाउ आमालाई भात तिउन पकाउने मङ्सिर लगाइसक्यो।
ज्योति फिल्म्स प्रालीको गौरवमय प्रस्तुति दीपक ढकालको पञ्ची बाजा गीत गुहारी चाहिसक्यो
बुहारी चाहिसक्यो। कोही
सर्वत्र बजारमा उपलब्ध छ, सुन्न अनि हेर्न नभुल्नुहोला।
स्वर दीपक ढकाल, पार्वती कार्की र सरिता विसी। लय शब्द रेशम थापा।
लगन जुरार लिन मङ्सिर लगाइसक्यो।
सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि दीपक ढकाल, फोन नम्बर 9851173526।
घरमा भन्छन् एउटा ज्वाइँ चाहिसक्यो, घरमा भन्छन् एउटा ज्वाइँ चाहिसक्यो।
सुमधुर स्वरका धनी युवा गायक शैलेन्द्र मुटबरीको पहिलो साङ्गीतिक कोसेली आज जानी जानी मिठो भुल सर्वत्र बजारमा उपलब्ध छ, सुन्न नभुल्नुहोला।
आज जानी जानी मिठो भुल।
पार्वती अधिकारीको शब्द सिर्जनामा राम सिटौलाको मनछुने संगीतमा शैलेन्द्र मुटबरीको सुमधुर स्वरमा।
गरौँ लाग्यो, गरौँ गरौँ लाग्यो,
सल्लाह सुझाव र प्रतिक्रियाको लागि गायक शैलेन्द्र मुटबरी, फोन नम्बर 9813130741।
यो परू परू लाग्यो। आज जानी जानी मिठो भुल।
अस्ति भर्खर तिम्रो दाइ त सानो जस्तो लाग्थ्यो, अहिले त कति ह्यान्डसम भएर रहेछ। ओइ मलाई भाउजू बना न।
कस्तो केटी तिमी त, राम्रो केटा त देख्नै नहुने।
सँगसँगै खेलेको साथी भइछौ ठुली जोडाउन पिराती पछ्यौरी उनीको।
ज्योति फिल्म्स प्रालीको गौरवमय प्रस्तुति दीपक ढकालको लोकदोहोरी गीत पछ्यौरी उनीको
नबोलाउँदा आफ्नै घर मुनिको, बोलाउ भने भर छैन कोनीको।
सर्वत्र बजारमा उपलब्ध छ, हेर्न र सुन्न नभुल्नुहोला।
स्वर दीपक ढकाल, पार्वती कार्की र कल्पना दाहाल, शब्द
रेशम थापा,
लय रामजी थापा।
सल्लाह सुझाव र प्रतिक्रियाको लागि दीपक ढकाल, मोबाइल नम्बर 9851173526।
नबोलाउँदा आफ्नै घरमाथिको, बोलाउ भनी भर छैन घाँटीको।
सै कोले गाउले नामसै गुम्बाली कोर्ने पाङ्बाला हो।
सै सै
बोर्से होइ बोर्से होइ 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 साम्री नामसा बोर्से होइ।
साम्री नम्स वर्ष है।
भिनमुन मिडिया प्रालीको गौरवमय प्रस्तुति विश्व पासा तामाङको अर्को नयाँ मेन्दो माया गीत माया चिनो रुमाल नङ्गो होई भिनमुन युट्युब च्यानलबाट यहाँहरूले सुन्न सक्नुहुन्छ।
हो गादा सेम्री निजी वंश माया चिनो रुमल नाङ्गो हो।
विश्वपासा तामाङ र जेसुम वाइबा, शब्द संगीत अर्जुन थोकर।
अमृत भनी रमाए पिएर गागिरहेछौ मन्द विष दिएर
चोखो मायामा धोका पाउँदाको पीडा उत्थान भएको मार्मिक लोकगीत मनभरि चोटै चोट सर्वत्र बजारमा उपलब्ध छ, सुन्न नभुल्नुहोला।
चोटै चोट तिम्रै झल्को तिम्रै छ सपनी न त निन्द्रा नहुन्छ दिनमा।
लेखनाथ आचार्यको मार्मिक शब्द सिर्जनामा रामहरि भण्डारी र नवराज अधिकारीको मर्मस्पर्शी सङ्गीतमा नवराज अधिकारी, रामहरि भण्डारी र प्रतिमा अर्यालको सुमधुर स्वरमा। अभिनय विमल अधिकारी, अमृता तामाङ, सुदर्शन खतिवडा र रुस्मा सापकोटा।
सल्लाह सुझाव र प्रतिक्रियाको लागि गायक नवराज अधिकारी, फोन नम्बर 9866479684, 9866479684।
रेडियो लाङटाङ 90.3 मेगाहर्ज।
कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ कार्यक्रम लोक बिसाउने सुनिराख्नु भएको छ। आजको बसाइ बुधबारको बसाइ हो। आजको बसाइमा लोकगीतसँग सम्बन्धित एउटा प्रश्न रहनेछ सबै साथीलाई र तपाईँले सही जवाफ दिनुपर्ने हुन्छ, सही जवाफ दिन कोसिस गर्नुपर्ने हुन्छ। हामी कार्यक्रमको अन्त्यमा को को साथीले चाहिँ सही जवाफ दिनुभयो भएन भनेर चेक गर्छौँ अन्त्यमा, र साथमा साथीहरू पनि सम्झना पाउनुहुन्छ। आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर हामीले आज घरमा माैरी गेटमा फुलको बोट यो गीतमा आवाज दिने गायक र गायिका को थिए भनेर सोधिरहेका छौँ। तपाईँ आउन सक्नुहुन्छ। कोही साथी हुनुहुन्छ फोन लाइनमा? स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
सुनिता ढुङ्गाना।
सुनिताजी, के छ खबर तपाईँको?
ठिकै छ, अनि हजुरको के छ?
हाम्रो पनि ठिकठाक छ भन्नुपर्छ। के गर्दै हुनुहुन्छ?
बसी बसै हो दिदी।
बसी बसाई गर्दै हुनुहुन्छ अनि कार्यक्रम सुन्दै हुनुहुन्छ है?
आज त मैले रेडियो सुन्नै पाएको छैन, बत्ती नै छैन यतातिर।
ओहो, त्यसो भए त गीत चाहिँ सुन्नु भएको छ। घरमा माैरी गेटमा फुलको बोटे गीतमा आवाज दिने गायक र गायिका को थिए?
आवाजै सुनिएको छैन हजुरको, काटिएर आइरहेको।
साथी हुनुहुन्थ्यो बेलकोटबाट सुनिता ढुङ्गाना हुन्थ्यो। उहाँले आवाजै सुन्नु भएन भन्दै हुनुहुन्थ्यो र उहाँले कार्यक्रम पनि सुन्न पाउनु भएको छैन। तपाईँ साथी कार्यक्रम सुन्ने र साथी सुन्ने साथीहरूले चाहिँ फोन गरिदिनु न है भन्न चाहन्छु, किनभने प्रश्नै सुन्नु भएको छैन भने तपाईँले जवाफ कसरी दिनुहुन्छ? त्यही भएर तपाईँले प्रश्न सुनेर मात्र आइदिनु हुन पनि म अनुरोध गर्छु। हामीले कार्यक्रमको सुरुवातमै सुनाएका थियौँ, अझ हामीले गीतको बोल पनि भनिरहेका छौँ। घरमा माैरी गेटमा फुलको बोट यो गीत हामीले धेरै पटक सुनाइ पनि सकेका छौँ र यसको गीतको प्रोमो पनि दिनकै बजिरहेको छ होइन, दैनिक बजिरहेछ। त्यस कारणले गर्दा तपाईँलाई त्यति गाह्रो नहोला र आउन सक्नुहुन्छ, फोन गरेर सही जवाफ दिन कोसिस गर्नुपर्ने हुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर। र साथीले प्रश्न नै सुन्नु भएको छैन भने चाहिँ हामीले दोहोऱ्याएर प्रश्न राख्दैनौँ, त्यस कारणले गर्दाखेरि तपाईँले सुनेर आउनुहोला पनि भनेर अनुरोध गर्न चाहन्छु। कार्यक्रम लोक बिसाउने तपाईँले हरेक दिन यसै समय 10 बजेदेखि 11 बजेसम्म सुन्न सक्नुहुन्छ। र आज पनि हामीले एउटा प्रश्न लिएर आएका छौँ। हरेक दिन फरक फरक प्रस्तुतिको साथमा तपाईँको माझमा यो कार्यक्रम आउने गरेको छ।
आज पनि हामीले ल्याइसकेका छौँ स्थानीय कलाकारहरूले गाउनुभएको, चर्चित कलाकारहरूले गाउनुभएको गीत नै हो घरमा माैरी गेटमा फुलको बोट। यो गीतमा आवाज दिने गायक र गायिका को थिए? तपाईँको लागि प्रश्न रहेको छ, आउन सक्नुहुन्छ, सही जवाफ दिन कोसिस गर्नुहोला। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर हामीले हरेक दिन पनि बजाइरहेका छौँ। यसको प्रोमो पनि यो गीतको तपाईँले सुनिराख्नु पनि भएको छ होइन। तपाईँले चाहिँ कतिको ध्यान दिनुहुन्छ गीत सङ्गीतमा अनि गायकहरूको गायिका नामहरू कतिको याद गर्नुहुन्छ भनेर पनि हामीले प्रश्न लिने गरेका छौँ। त्यही कारणले गर्दाखेरि तपाईँ आउन सक्नुहुन्छ। हाम्रो फोन नम्बर खुला रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ, सही जवाफ दिनको लागि प्रयास गर्न सक्नुहुन्छ। कतिपय साथीहरूले, धेरै साथीहरूले त दिइसक्नु भएको छ होइन, र के जवाफ हो भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ। हाम्रो फोन नम्बर 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। आजको बसाइमा थोरै समय बाँकी छ, साथीहरू आउनुभयो भने तपाईँको फोनहरू हामी रिसिभ गर्छौँ। साथी आउनु भएन भने चाहिँ कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ फेरि होइन। आउन सक्नुहुन्छ, हाम्रो खुला छ फोन नम्बर। नेटवर्कको समस्याले गर्दा अलिकति समस्या भइरहेको छ, सायद साथीहरूले फोन ट्राई गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ। तपाईँ यति बेला खाना खाने क्रममा पनि हुनुहुन्छ होला होइन। कति साथीले त खाना पनि खाइसक्नुभयो होला, कति साथीहरू मेलापात छ भने त छिट्टै खाना खाएर तयारी अवस्थामा हुनुहुन्छ होला, कति साथीहरू यात्रामा अनि कति साथी व्यवसायमा पनि व्यस्त हुनुहुन्छ होला। तर कार्यक्रम भने सुनेर साथ दिनुहुन्छ, सहभागी भने कम जनाइराख्नु भएको छ होइन। साथ दिन भ्याउने होइन, फोन गर्न भ्याउनुहुन्छ भने तपाईँले कार्यक्रममा सहभागिता जनाउन पनि सक्नुहुन्छ भन्न चाहन्छु। हाम्रो फोन नम्बर रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ। हामी केही समय तपाईँको माझमा रहन्छौँ र साथै गीत सङ्गीतहरू पनि तपाईँहरूलाई सुनाइरहेका छौँ। अहिले बजारमा धेरै गीत सङ्गीतहरू पनि आइरहेको छ, निकै राम्रा गीत सङ्गीतहरू र राम्रा हाम्रा गीत सङ्गीतहरू नै राख्ने गर्छौँ तपाईँको माझमा। लोक संस्कृतिलाई जोगाउने हाम्रो पनि उद्देश्य हो होइन। कलाकार साथीहरूले तपाईँको माया खोजिरहनु भएको छ, तपाईँले माया दिन नभुल्नुहोला पनि भन्न चाहन्छु। आउन सक्नुहुन्छ, हाम्रो फोन नम्बर खुला रहेको छ 9841749096 को बाटो भएर आउन सक्नुहुन्छ भन्न चाहन्छु। साथीको सायद फोन लाइन लागेन जस्तो लाग्यो होइन, नेटवर्कको समस्या छ आजभोलि धेरै, त्यस कारणले गर्दाखेरि पनि तपाईँको फोन नलाग्न सक्छ। यदि तपाईँको फोन नलागेको हो भने चाहिँ हामी कार्यक्रमबाट बिदा हुने बेला हुने लागेको छ। अब नतिजातिर पनि जान्छौँ हामी होइन, को को साथीले सही जवाफ दिनुभयो, को साथीले प्रयास गर्नुभयो भनेर अब हामी नतिजा सुन्नेतर्फ जान्छौँ। आज धेरै साथीसँग कुराकानी गरेँ मैले। सुरुवातमा आउनुभयो उद्धव श्रेष्ठ आउनुभयो गल्छीबाट, उहाँले गायिकाको नाम टिका पुन भन्नुभएको छ, गायकको नाम भन्नुभएको छैन, उहाँको प्रयास रहेको छ। राम्चीबाट मुस्काना तामाङ हुनुहुन्छ, उहाँले कुमार भण्डारी, मदन भण्डारी र पार्वती कार्की भन्नुभएको छ। कुमार भण्डारी र पार्वती कार्की चाहिँ सही जवाफ दिनुभएको छ। मदन भण्डारी चाहिँ उहाँको पनि प्रयास रहेको छ। मारेबाट गोमा तिवारी हुनुहुन्छ, उहाँले खुमन अधिकारी र पार्वती कार्की भन्नुभएको छ। पार्वती कार्की सही जवाफ दिनुभएको छ, गायिकाको नाम र गायकको नाम प्रयास रहेको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ ककनीबाट जनक लामा हुनुहुन्छ, उहाँले कुमार भण्डारी र पार्वती कार्की भन्नुभएको छ। दुवै सही भएको छ र एकजना गायकको नाम उहाँले भन्नुभएको छैन। र अर्को साथी हुनुहुन्छ धादिङबाट सम्झना चेपाङ हुनुहुन्छ, उहाँले बद्री पङ्गिनी र मेलिना राई भन्नुभएको छ, दुवै प्रयास हो, उहाँको गलत भएको छ दुवै। पञ्चकन्याबाट प्रमिसा थापा आउनुभयो, उहाँले कुमार भण्डारी र पार्वती कार्की भन्नुभएको छ, दुवै जवाब सही दिनुभएको छ र एकजना गायकको नाम छुटाउनु भएको छ उहाँले। धादिङबाट सीमा मगर हुनुहुन्छ, उहाँले मदन भण्डारी, कुमार भण्डारी र पार्वती कार्की भन्नुभएको छ। कुमार भण्डारी र पार्वती कार्की सही जवाफ भएको छ, मदन भण्डारी गलत भएको छ सीमा मगरजीको पनि। बेलकोटबाट सुनिता ढुङ्गाना हुनुहुन्छ, उहाँको टेलिफोन लाइन डिस्कनेक्ट भएको छ, उहाँको जवाफ नै आएको छैन। आउने सबै साथीलाई धेरै धेरै धन्यवाद दिन्छु, प्रयास गरिदिनु भयो, सही जवाफ दिनुभयो, तपाईँ सबै सबै साथीलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि सुनेर साथ दिनु हुने तपाईँ सम्पूर्ण साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको प्रश्नको जवाफ चाहिँ घरमा माैरी गेटमा फुलको बोट, यो गीतमा आवाज दिने गायक मदन थापा, कुमार भण्डारी हुनुहुन्छ, गायिका पार्वती कार्की हुनुहुन्छ। धेरै साथीले चाहिँ मदन भण्डारी भन्नुभएको छ, मदन भण्डारी होइन साथी, मदन थापा रहेको छ उहाँको नाम चाहिँ। कुमार भण्डारी, मदन थापा अनि पार्वती कार्की रहेको छ यसमा आवाज दिने। यति भन्दै अब प्रविधिका मित्र श्रीमानजीलाई पनि धेरै धेरै धन्यवादका साथमा यो गीत नै अन्त्यमा तपाईँलाई छाड्दै जान चाहन्छु। यसमा स्वर कुमार भण्डारी, मदन थापा र पार्वती कार्कीको रहेको छ भने शब्द मदन थापा अनि लय थेको चाहिँ कुमार भण्डारीको रहेको छ। यो गीत नै तपाईँको सामु छाड्दै आजको बसाइबाट म सङ्गीता लामा बिदा हुन्छु। हस्त, नमस्ते।
शिखर बेसी पुगाउला थोप्चे थान, मनको कुरा पुराइदेऊ भगवान, घरमा माैरी गेटमा फुलको नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुहाको, पुगाउला थोप्चे थान, मनको कुरा पुराइदेऊ भगवान, घरमा माैरी गेटमा फुलको बोट, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुहाको, नभेटेको सानोलाई धेरै भो, भोलि बिहानै आउँछु नुहाको।
मनमा कुरा भइरहने खाली, मनको मान्छे आउँदैछन् यसपालि,